तपाईँ आफूले चाहिँ कति वर्षको हुँदाखेरि त्यो फरक थाहा पाउनुभयो, म पुरुष होइन म महिला हुँ भनेर?
अब त्यो जन्मिने क्रममा जब तपाईँलाई के भन्छ गलत के हो र सही के हो भन्ने कुरा थाहा हुन्छ नि, महसुस हुन्छ कि बच्चैदेखि त्यो बेलादेखि नै फिलिङ्स हुन्थ्यो कि म अलिकति अलग छु, किन मलाई केटी भएर केटा भएर केटीको जस्तो फिलिङ्स, त्यो त बच्चैदेखि हुन्थ्यो। स्कुलदेखि लिएर घर परिवार साथीभाइ सबैबाट चाहिँ अब मानसिक तवरले चाहिँ मलाई एक किसिमको टेन्सन हुन्थ्यो, तनाव हुन्थ्यो। सबैले मलाई भन्ने गर्थ्यो किन यस्तो किन उस्तो भनेर। तर यो चाहिँ अब जब मेरो आइडेन्टिटी चाहिँ जब मैले आफ्नो स्कुल को पढाइ खत्तम गरेर चाहिँ सकेर चाहिँ काठमाडौँमा आएर आफ्नो उच्च शिक्षा हासिल गर्छु भन्ने क्रममा आएपछि तब मात्रै थाहा भयो, जब म ब्लु डायमन्ड सोसाइटीमा पाइला टेकेँ त्यसपछि मात्रै थाहा भयो कि म ट्रान्सजेन्डर हो।
ओके, म आउँछु क्रमैसँग, बडो इन्ट्रेस्टिङ स्टोरी छ।
त्यसपछि थाहा भयो मैले मेरो आइडेन्टिटी के हो। हजुर
कुनै बेला बच्चामा तपाईँले के भन्नु, जब चेतना आउँछ त्यो बेलादेखि मलाई असजिलो लाग्न थाल्यो, अथवा तपाईँ म पुरुष हुँ अथवा अरू केटाहरू खेलेको ठाउँमा त सायद तपाईँलाई खेल्न जान रहर लागेन होला, अथवा महिला केटी बालबालिकाहरूले खेलिरहेको ठाउँमा बढी इच्छा भयो होला।
हजुर हजुर,
कुनै ठाउँमा ग्लानी भयो म पुरुष भएर किन जन्मेँ भनेर, अथवा म यत्रो धेरै चाहना छ तर मैले भएर जन्मिए भए हुन्थ्यो भन्ने महसुस पनि भयो कुनै?
एकदमै हुन्थ्यो। जब मैले मेरो आइडेन्टिटी थाहा पाएन कि थाहा थिएन म ट्रान्सजेन्डर हो भने, त्योभन्दा अगाडि धेरै मेन्टली टर्चर हुन्थ्यो कि म पुरुष हो, मलाई किन यस्तरी बारम्बार महिला जस्तो भन्न मन लाग्छ, किन महिलाको जस्तो फिलिङ्स आउँछ। म याद गर्छु, म 1 क्लासदेखि 5 क्लाससम्म पढ्दा म स्कुलमा एकदम राम्रो विद्यार्थी थिएँ। म जहिले के भन्छ क्लासमा फर्स्ट आउँथ्यो। त्यसपछि जब अलि ठुलो हुँदै गएपछि चेतावना हामीलाई धेरै आउँछ नि त, धेरै कुराहरूको ज्ञान हुँदै जान्छ। त्यो हिसाबमा चाहिँ मलाई मानसिक तनाव चाहिँ डिस्टर्ब हुन थाल्यो कि म किन यस्तो हुँदैछ, मलाई सबैले किन यस्तो भन्दैछ। त्यसपछि मेरो पढाइ बिस्तारै बिस्तारै खस्किँदै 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 गयो। हुँदा हुँदै एसएलसीमा मैले एसएलसी एकैचोटि पास गर्न पनि सकिनँ। मैले एसएलसी कम्पार्टबाट पास गर्नु पऱ्यो। पहिला स्कुलमा त्यति राम्रो विद्यार्थी, पढाइ खस्किँदै गयो। म धेरै सोच्नमा बाध्य भएँ कि म के हो, मलाई किन सबैले यसरी प्रश्न गर्छन् भनेर चाहिँ।
ओके,
अनि म आफूले आफूलाई चेन्ज गर्ने कोसिस पनि गर्थेँ कि हो त म त पुरुष हो, किन यस्तो हुन्छ, तर हुँदैन थियो। एक दिन दुई दिन
ए पुरुष भएर जन्मिनु भएको छ, पुरुष बन्नलाई प्रयत्न गर्नुभयो,
हजुर, म अलिकति आफ्नो लाइक हुन्छ नि बोल्ने ढङ्ग अनि अलिकति हो यस्तो भन्ने कोसिस गर्थेँ, तर कहिले पनि हुन सकेन, सकिएन।
पुरुष बन्न सक्नु भएन।
पुरुषको जस्तो व्यवहार गर्न खोजेँ, त्यस्तो काम गर्न खोजेँ, बुवाले हलो जोत्न लगायो, मैले हलो जोत्न पनि सकिएन। यति गाह्रो भयो जिन्दगीमा, मैले यो हलो जोतेर त खानै सक्दिनँ होला।
नुवाकोटमा जन्मनुभयो, कस्तो परिवारमा हुनुहुन्थ्यो जन्मनु?
नुवाकोटमा एकदमै म लाइक त्यस्तो गरिबै पनि होइन र त्यस्तो हुने खाने पनि होइन, सालखालामा भन्नुपर्दा गरिब परिवार नै भन्नुपर्छ। हामी पुरै खेती किसानमा नै के भन्छ भर पर्ने परिवार थियो।
आफ्नो खेतीले 12 महिना खान पुग्थ्यो?
हजुर, 12 महिना अलिक कहिलेकाहीँ मुस्किल जस्तो, कहिलेकाहीँ अब नेपालमा त्यही त हो, सिँचाइको राम्रो व्यवस्था हुँदैन थियो, खडेरी परिन्थ्यो। त्यस्तो बेलामा चाहिँ कहिलेकाहीँ अन्नबालीको अलिकति कमी हुन्थ्यो भनौँ न, अलिकति पुग नपुग जस्तो हुन्थ्यो। के भन्नु, राम्रै स्कुल के भन्नु, अब स्कुल अब 5 क्लाससम्म गाउँको नजिकै थिएँ।
राम्रो स्कुल जान पाउनुभयो?
5 क्लासदेखि जब 6 क्लासदेखि स्कुल जानु 2 घन्टा हिँड्नु पर्थ्यो स्कुल पुग्नलाई र घर आइपुग्नलाई 2 घन्टा, दिनको 4 घन्टा स्कुलको लागि।
अघि तपाईँले भन्नुभयो नि मेरो 5 कक्षाबाट खस्केर आयो भनेर जुन भन्नुभयो नि, त्यो चाहिँ त्यो तपाईँभित्र चलिरहेको एउटा अन्तर्द्वन्द्व जुन थियो, म महिला हुँ या पुरुष हुँ भन्ने, र त्यसले तपाईँको शिक्षामा असर पर्यो, त्यो चाहिँ परिवारले पनि केही सङ्केत पाइरहेको थियो त्यो बेलामा?
हजुर, अन्तर्द्वन्द्व, हजुर। र मान्छेले मलाई किन भन्छन्, असर पर्यो।